अध्यक्षको हैसियतले अब अध्यक्षज्यू हुनुहुन्छ नम्बर 1मा, दोस्रोमा छु। त्यो गरिमालाई कायम गर्दै मैले सम्पूर्ण सांसदज्यूहरूसँग एउटा सहकार्य र अब यसलाई प्रभावकारी बनाउने कुरोमा मैले सके जतिको, होइन, पर्फेक्टली म सबै सक्छु भन्न सक्दिनँ, तर सके जतिको मैले यस प्रभावकारितामा मेरो सधैँ टेवा र सहयोग रहनेछ। र सांसदज्यूहरूसँग पनि एउटा सहकार्य राम्रो राख्दै र अलि त्यसपछि पनि अझ मैले त उपसभामुखज्यूसँग धेरै कुरा गरेको छु र उता र यताको पनि महिला सांसदज्यूहरूको पनि होइन, राष्ट्रिय सभा र प्रतिनिधि सभाको पनि जोडेर अझै हामीले अलिकति मुखरित गरेर महिला मुद्दाहरूलाई पनि अझै विशेष ध्यान दिएर जाने कुरो, किनभने एउटा अब एकजना चाहिने कम्तीमा महिला र एकजना पुरुष हुँदाखेरि हामीले त्यो अर्को अभिभार पनि हामीले निर्वाह गर्नुपर्ने हुन्छ। त्यस कारण महिला सांसदज्यूहरूको पनि प्रभावकारितालाई र उहाँहरूलाई कसरी के के गरेर सहयोगहरू गर्न सक्ने स्थितिहरू हुन्छ, त्यस्तै एउटा अन्तर्राष्ट्रिय सम्बन्धहरू पनि विभिन्न देशका महिला सांसदहरूसँगको होइन फोरमहरूसँग पनि एउटा चाहिँ हामीले कोलाबोरेसन गरेर अलिकति इन्टरनेसनल पनि अलिकति यसलाई स्थापित गर्नुपर्छ कि भन्ने कुरोमा चाहिँ मन छ। तर अब अहिले के गर्न सकिन्छ भन्न सकिँदैन र यहाँको हाम्रो चाहिँ प्रभावकारिता अलिक राम्रो भयो भनेदेखि त्यसबाट देशमै मेसेज जान्छ र हामी सम्पूर्ण सांसदहरूको र अहिले म उपाध्यक्षको हैसियतले अझ विशेष जिम्मेवारी मैले महसुस गरेको छु।
हस्, thank you.
हस्, thank.